राधे राधे। आज एउटा सुन्दर कथा जो अहिलेको परिवेशलाई पनि अत्यन्तै सुहाउँदो छ, त्यो कथा चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेकी छु। एक ठाउँमा चाहिँ के भएछ भन्दा एकजना अपराधी, उनलाई चाहिँ मृत्युदण्डको सजाय सुनाइयो। मृत्युदण्डको सजाय सुनाउँदा मृत्युदण्ड चाहिँ कसरी दिने त भन्दा त्यो दोषीलाई एउटा अँधेरो कोठामा थुन्ने र सर्पद्वारा डसाएर उसलाई मृत्युदण्ड दिने भनेर निर्णय गरियो। सोही अनुसार यता अब त्यो दोषीलाई कोठामा लाने तयारी गरियो। ऊ एकदम डराइरहेका थिए, सर्पले मलाई डसेर मार्छ भनेर भयभीत भइरहेका थिए। त्यही बेलामा जब बत्ती थिएन, अन्धकार कोठा थियो, त्यो अँधेरो कोठामा लगेर त्यो दोषीलाई भित्र पठाइयो र बाहिरबाट ढोका बन्द गरिदियो। त्यो अँधेरो कोठाभित्र एकजना अर्का पनि व्यक्ति थिए जसलाई ती दोषीले देख्न सकेनन्। उसको हातमा दुईवटा सियो रहेछ। त्यो दुईटा सियोलाई हातमा लिएर जो दोषीलाई त्यो अँधेरो कोठामा पठाइएको थियो उनको खुट्टामा गएर दुईटा सियोले एकैचोटि घोचिदिए। त ती दोषी जो चाहिँ उनलाई थाहा थियो, उनले सोचेका थिए मलाई चाहिँ सर्पद्वारा डसाएर मारिँदैछ। त्यो दुईटा सियोले घोपेपछि उनले के सोचे त भन्दा मलाई सर्पले टोक्यो, यस्तो चिन्तन गर्न थाले। नभन्दै उनको मृत्यु पनि भयो। त्यतिकै डराएर आत्तिएर उनको मृत्यु भयो। मृत्यु पश्चात उनको शरीरमा रिसर्च गरेर हेर्दा उनको शरीरमा त्यो विष पत्ता लगाइयो। उनको शरीरमा त्यो विष रहेछ जुन विष चाहिँ सर्पमा मात्रै हुन्छ। त यो कथाबाट, यो घटनाबाट चाहिँ सबैजना भयभीत हुनुभयो, अचम्म के भयो, सर्पले त डसेकै छैन, तर पनि उसको शरीरमा सर्पको विष चाहिँ किन छ त भनेर खोज अनुसन्धान गर्दा अन्तिममा यही निष्कर्ष निकालियो कि व्यक्तिले सर्पले डसेर म मर्दैछु भन्ने सोचेका थिए, हैन? अनि मर्ने बेलामा पनि मलाई सर्पले डस्यो, म सर्पको विषको कारणले मर्दैछु, अब म मर्छु भनेर त्यो चिन्तन गर्दै उनले आफ्नो देह त्यागे। फलस्वरूप उनको शरीरमा जो रगत थियो, जो ब्लड थियो, त्यो चाहिँ विषकै रूपमा परिणत भयो। मनले जे चितायो त्यही बन्यो। सर्पले मलाई डस्यो, म त्यो सर्पको विषद्वारा मर्दैछु भनेर सोचेको हुँदाखेरि उनको शरीरमा त्यो मनको चिन्तनको कारणले गर्दा विष नै उत्पत्ति भयो। आज यस्तै भयावह परिस्थितिमा सारा विश्व गुज्रिरहेको छ। हामी बिहान उठ्छौँ, जब टेलिभिजन टिभी खोल्छौँ त्यति बेला त्यहाँ पनि कोरोना भाइरसकै बारेमा न्युजहरू आइरहेको हुन्छ। परिवारसँग बस्छौँ, कोरोना भाइरसकै रूप कुराहरू गरिरहेका हुन्छौँ, के होला, कसो होला परिवारमा, कहाँबाट आउला, कसरी जाला। कसैले हामीलाई फोन गर्छन्, कसैले हाम्रो खबर सोध्छन् भने त्यहाँ पनि हामी कोरोना भाइरसकै कुरा गर्छौँ। सुत्ने बेलामा पनि कोरोना भाइरसकै चिन्तन गरेर त्यही न्युज हेरेर सुत्छौँ। यसको अर्थ के हो त भन्दा हामीसँग पनि अहिलेको समयमा हर पल हाम्रो मनले एउटै कुरा सोचिरहेको छ, corona virus, corona virus, corona virus. त यो कथाबाट हामीले के बुझ्न सक्छौँ त भन्दा कतै कोरोना भाइरस आउनुभन्दा पहिला नै हाम्रो शरीरले corona virus, corona virus, corona virus भनेर चिन्तन गर्दा गर्दा कतै त्यही भाइरसलाई हाम्रो शरीरबाट नै जन्म दिने त होइन। त्यसकारणले अलिकति ख्याल गरौँ। बिहान उठेदेखि नसुतन्जेलसम्म हामीले कोरोना भाइरस, कोरोना भाइरस भनेर जो वार्ता गर्ने गर्छौँ, जो चिन्तन गर्ने गर्छौँ, त्यो कोरोना भाइरसलाई कृष्ण भाइरसको रूपमा परिवर्तन गरौँ। त्यो कोरोना भाइरसको चिन्तन गर्ने सट्टा, कोरोना भाइरसका कुराहरू गर्ने सट्टा, त्यो कोरोना भाइरसबाट डराउने सट्टा भगवानसँग डराउँ।
भगवानको चिन्तन गरौँ, भगवानको नाम जपौँ, कृष्ण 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 जपौँ। त्यो कोरोना भाइरसको स्मरण किन गर्ने? जो कालका पनि काल हुनुहुन्छ, जसले प्रत्येक विपद आपदलाई टार्नुहुन्छ, यस्ता परमात्माको स्मरण गरौँ। यसको अर्थ यो होइन कि अब चिन्तनै गर्न भएन, हेर्नै भएन, यो होइन। तैपनि जुन रूपमा हामी भयभीत भइरहेका छौँ, अब डराएर मात्रै त्यो भाग्ने त होइन, त्यो हाम्रो सामना आउने त होइन। अब यसबाट मुक्ति पाउनको लागि कमसे कम डर कोरोना भाइरससँग होइन, डर भगवान कृष्णसँग मानौँ। हामीले हाम्रो हृदयमा कृष्ण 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 नाम यति धेरै जपौँ, भगवानको नाम यति धेरै जपौँ कि त्यो कोरोना भाइरस पनि भगवानको नजिक आउनुबाट डराओस्, हाम्रो नजिक आउनुबाट डराओस्। त्यसैले आज हामी यो भयावह परिस्थितिमा एकदम भयभीत भएर सबैजना डराएर के होला कसो होला भनेर बसिरहेको अवस्थामा केही त्यो कोरोना भाइरसका चिन्तन गर्ने समयलाई भगवानतर्फ केन्द्रित गरौँ। र आज हामीले भगवानको चिन्तन गरेनौँ, आज हामीले भगवानतर्फ मन अगाडि बढाएनौँ भने कोरोना भाइरस होइन, मृत्युको समयमा धेरै डराउनुपर्छ, धेरै भयभीत हुनुपर्छ। किन त भन्दा कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। के भनिएको छ भने मृत्युको समयमा हजारौं बिच्छीले टोके जस्तो पीडा हुन्छ। मृत्यु त निश्चित छ, जो जन्मेर आएको छ उसको मृत्यु निश्चित छ। तर त्यो मृत्युको समयमा यति पीडा हुन्छ, यति दुःख हुन्छ, त्यो पीडा र दुःखको समयमा भगवानको याद हामीलाई आएन भने मर्ने बेलामा सर्पलाई सम्झेर विषको चिन्तन गरेर मरेको हुँदा शरीरमा जसरी विष प्रकट भयो, त्यसै गरी हामीले पनि जे चिन्तन गरेर मृत्युलाई वरण गर्छौँ, अर्को जन्ममा हाम्रो त्यही दुर्गति हुन्छ। तसर्थ हामीले जीवनभरि बाँचुन्जेल अहिले कोरोना भाइरससँग डराएर होइन, विश्व ब्रह्माण्डका परमपिता, विश्व ब्रह्माण्डका रचयिता, विश्व ब्रह्माण्डलाई पालन, सृष्टि र संहार गर्नेवाला यस्ता भगवानको चिन्तन गरौँ, भगवानको स्मरण गरौँ, ताकि हाम्रो शरीरले परमात्माको तत्त्वलाई जन्माउन सफल होस्, न कि कोरोना भाइरस या सर्पको विष। हमेसा परमात्माको स्मरण गरौँ, चिन्तन गरौँ। भगवानको नाम यति शक्तिशाली छ, स्वयं भगवानको रूप, भगवानको विग्रह भन्दा पनि शक्तिशाली भगवानको नाम। हनुमानजीको सानो एउटा गल्तीमा भगवान श्रीरामले म हनुमानजीको वध गर्छु भनेर हनुमानजीमाथि बाण प्रहार गर्दा हनुमानजीले जय श्री राम, जय श्री राम, जय श्री राम नाम जप्नुभयो। स्वयं भगवान श्री रामले प्रहार गरेको त्यो बाण हनुमानजीको सामुमा गयो, तर हनुमानजीलाई विघ्न पुर्याउन सकेन। त्यो बाण फर्किएर श्री राम प्रभुकै नजिक आयो। भगवान श्री राम पनि चकित हुनुभयो, मेरो हातको यो बाण कसरी विफल भयो? त साधु सन्त महापुरुषहरूले भन्नुहुन्छ कि हे प्रभु, हजुरभन्दा पनि शक्तिशाली र हजुरभन्दा पनि महान हजुरको नाम, जो राम नाम, कृष्ण नाम, गोविन्द नाम, राधा नाम, यी नामहरू भनेको भगवानको विग्रह, भगवानको दर्शन भन्दा पनि अत्यन्तै शक्तिशाली रहेका छन्। तसर्थ स्वयं भगवान श्री रामले प्रहार गरेको बाण पनि फर्किएर गयो, हनुमानजीलाई केही गर्न सकेन। राम नाम जपेको हुँदा पनि सोचौँ कि हामीले पनि राम नाम, कृष्ण नाम, नारायण नाम, गोविन्द नाम जपिराख्यौँ भने यो कोरोना भाइरसले हामीलाई स्पर्श गर्न, छुन सक्ला? पक्कै सक्दैन। तसर्थ जहाँ भगवानको वास हुन्छ त्यो सत्यधाम हो, त्यहाँ असत्यको कहिले पनि प्रवेश हुँदैन। जहाँ भगवानको चिन्तन भएको छ, जहाँ प्रभुको नाम गुन्जन भएको छ, त्यस्तो हृदयमा, अन्तर्हृदयमा कुनै पनि भाइरसहरूको प्रवेश हुनै सक्दैन। तसर्थ यहाँहरू सबै स्वस्थ हुनुहोस्, यहाँहरू सबैको मन पावन होस्, पवित्र होस्। आज सबै भयभीत भएका छौँ, घरभित्र बसेका छौँ, हामी त्रसित छौँ, घरभित्र बस्न हामीलाई गाह्रो भइरहेको छ। कतिपय त यस्तोसम्म भइसकेको छ कि घरभित्र बस्दा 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 एक प्रकारको डिप्रेसनमै जाने अवस्थामा हामी पुगिसकेका छौँ। तसर्थ सांसारिक चिन्तन र सांसारिक स्मरण हामीले गऱ्यौँ, भौतिक स्मरण मात्रै गऱ्यौँ भने हामीलाई घरमा बस्न गाह्रो हुन्छ, हामीलाई चिन्ता हुन्छ। शरीरलाई मात्र होइन, हाम्रो मनलाई पनि गाह्रो हुन्छ। तसर्थ केही समय भगवानको अगाडि बसौँ, केही समय भगवानको जप गरौँ। गोविन्द गोविन्द गोविन्द, हरि शरणम हरि शरणम हरि शरणम, राधे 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 नाम जपौँ। भगवान पनि हजुर हामी जस्तै नाच्नुहुन्छ, हाँस्नुहुन्छ, खानुहुन्छ भनिएको छ। कौन कहता है भगवान खाते नहीं, बैर सबरी के जैसे खिलाते नहीं। भगवान खानुहुन्छ, भगवान नाच्नुहुन्छ। केही समय राधा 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 नाम जपेर भगवानलाई नृत्य गराउने प्रयास गरौँ। केही समय गोविन्द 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 नाम जपेर प्रभुसँग खेल्ने प्रयास गरौँ। यो समय भनेको भगवानसँग खेल्ने समय हो। यो समय भनेको भगवानसँग हाँस्ने समय हो। यो समय भनेको भगवानसँग बस्ने समय हो। अरू समय अरू बेला हामी विभिन्न काममा व्यस्त हुन्छौँ, विभिन्न काममा आफ्नो मन अर्पण गरिरहेका हुन्छौँ। तर यो पावन समय अहिले हामीलाई भगवानले दिनुभएको छ। यो समय केवल मात्र भगवानलाई अर्पण गरौँ, हवन गरौँ, जप गरौँ, पाठ गरौँ, आफ्ना बालबच्चाहरूसँग बसेर केही संस्कार, केही आध्यात्मिक कुराहरूको विषयमा छलफल गरौँ। भागवत आदि पुराणहरू आफ्ना बच्चाहरूलाई पढ्न सिकाउँ, गीताको अध्ययनहरू गरौँ, राम्रा राम्रा कुराहरूको खोज अनुसन्धान गरौँ। तर मनलाई बिना काममा राख्यौँ भने हाम्रो मन पनि तडपिन्छ, हाम्रो शरीर पनि अस्वस्थ हुन्छ। तसर्थ सबैजनाले आफ्नो ख्याल गर्नुहोला, चिन्ता नगर्नुहोला, परमात्माको चिन्तन गर्नुहोला। मलाई डर छ आजभोलि यसरी यो कोरोना भाइरसको रूपमा जो एउटा डर संसारमा फैलिरहेको छ, कतै कोरोना भाइरसले आक्रमण गर्नुभन्दा पहिला नै हामीले उसको चिन्तन गर्दा गर्दा हाम्रो शरीरमा त्यही भाइरस रोगको रूपमा प्रकट हुने त होइन। त्यसैले त्यसलाई मार्नको लागि, त्यो भाइरसलाई मार्नको लागि आजसम्म कैयौँ खोजिरहनु भएको छ, औषधिहरू पत्ता लगाउने प्रयासमा हुनुहुन्छ, तर आजसम्म सफल हुनुभएको छैन। भगवानसँग प्रार्थना गरौँ आगामी दिनमा छिटोभन्दा छिटो यो कोरोना भाइरसका औषधिहरू तयारी होऊन्। जति पनि बिरामी हुनुभएको छ उहाँहरू एकदम शीघ्रातिशीघ्र उहाँहरूको स्वास्थ्यमा सुधार आओस् र जति पनि डराइरहनु भएको छ, भयभीत भइरहनु भएको छ, उहाँहरू यो डर भय र त्रसितबाट मुक्ति पाउन सफल हुनुहोस्। यसका लागि हामीले अत्यन्तै ख्याल गर्नुपर्छ। जसरी हामीलाई न्युजबाट धेरै कुराहरू आइरहेको छ, हात धोएर मात्रै खाना खाउँ, बाहिर गएपछि घरमा प्रवेश गर्दा, अहिले त बाहिर जान नै निषेध गरिएको छ। हाम्रा पूर्वीय दर्शनका कुराहरू, पूर्वीय संस्कारका कुराहरू आज हामीले छोडेका कारणले पनि एकदम दुःख पाइरहेका छौँ। फेरि त्यसैलाई हामीले निमन्त्रणा गर्दैछौँ, हात धोएर मात्रै घरभित्र प्रवेश गरौँ, हात धोएर मात्रै खाना खाउँ, होइन, जुत्ता चप्पल लगाएर हाम्रो भान्सा घरमा प्रवेश नगरौँ, भगवानको स्मरण गरौँ आदि आदिका कुराहरू आज हामीलाई फेरि ती हाम्रा पूर्वीय दर्शनका संस्कारहरू दोहोरिएका अवस्थामा आज हामी आइपुगेका छौँ। तसर्थ अब हामी डराएर होइन, अब हामी भयभीत भएर होइन, अब हामी भगवानको नाम जपेर, भगवानको स्मरण गरेर, भगवानलाई साथमा लिएर एकदम दह्रो बन्ने बेला आएको छ। तसर्थ एउटै मात्र सहारा भगवानको नाम सबैजनाले जप गरौँ, भगवानको स्मरण सबैजनाले गरौँ। भनिन्छ सबैको एक पुकार भगवानले अवश्य सुन्नुहुनेछ र सबैजनालाई यो डर, यो भयबाट परमात्माले पक्कै पनि मुक्ति दिनुहुनेछ भन्न चाहन्छु। र परमात्माको स्मरण गर्नुहोला, भगवानको चिन्तन गर्नुहोला, मनलाई डर भयमा मात्रै नराख्नुहोला। मेरो साथमा भगवान हुनुहुन्छ, मेरो भगवान हुनुहुन्छ, म भगवानको हुँ, मलाई केही हुन सक्दैन भनेर यहाँहरू ढुक्क बन्नुहोला। र जो जो नियमहरू अहिले बताइएको छ, घरबाट बाहिर नजाउँ आदि आदि लगायतका कुराहरू, यसलाई पनि पालन गरौँ।
हाम्रो शरीर पाञ्चभौतिक शरीर हो। संसारमा आएपछि शरीरमा रोग लाग्नु, शरीरलाई दुःख हुनु यो शरीरको धर्म हो। तसर्थ सम्पूर्ण नियमहरूलाई पालन गर्दै गर्दै मनलाई शान्ति दिनेवाला एउटै मात्र प्रभुको नाममा यहाँहरू सबैजना सहभागी हुनुहोला, भगवानको नाम जप्नुहोला। भन्दै भन्दै यहाँहरू सबैले एकपटक भन्नुहोला गोविन्द भन्दै मेरा वाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। हस्त राधे राधे। आफ्नो ख्याल गर्नुहोला, डराउनु कोही पनि नडराउनुहोला। डराउने समय डर लाग्यो, भयभीत भइयो भने भगवानको नजिक बस्नुहोला, भगवानको स्मरण गर्नुहोला। आफ्ना सबै परिवारहरूलाई भगवानको नजिक राखेर केही समय प्रभुको ध्यान गर्ने, प्रभुको स्मरण गर्ने, प्रभुको नामको माला जप्ने कार्यमा अग्रसर बनौँ भन्दै भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त राधे राधे। यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो, मैले भनेका कुराहरू यहाँहरूलाई चित्त बुझ्यो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सबैको सामुमा पुर्याइदिनु होला। किनभने सबैजना भयभीत भइरहेको अवस्थामा डराउनु हामीले पक्कै हुँदैन। डरलाई त्यागेर हामीले हरिको स्मरण गरौँ भन्न चाहन्छु। हस्त राधे राधे।